राम हाम्रो गुरुले चाहिँ भन्दै जानुभयो, देवी र दानवको युद्धको बारेमा के चाहिँ बताउँदै जानुभयो। अनि सिंहले मजाले झापड हान्यो भन्ने सक्नुहुन्छ बुझाउनु है।
हान्यो हान्यो,
यसरी भन्दै गयो सुन त राजा भन्दै, यसरी सुन त राजा भगवानको जाने लीला र कथा पार पार्छ राजा भगवान रामको नाम।
सिंहले पाएको झापड किन्न।
म चाहिँ रामको विषयमा दुई चार है त हजुर।
हुन्छ हुन्छ।
ए मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ।
राम राम। ए हामी सबै रामलाई नबिर्सौँ।
नारायण यसरी राजा मरे पनि राम राम, बाँचे पनि राम राम, रामको नाम पछि लाग्छ कामा, रामको नाम जतो भने राजा होला पलन ठाउँमा। तर के गर्ने, यो नि अहिले जब हो नि मात्रै जो पौला जो पौला भन्यो बितिहाल्छ दिन थाहै नपाई यमराजले पठाइदिन्छ लिन, आइहाल्छ काल हजुर हानिहाल्छ जाल, नारायण फेरि भन्न पाइँदैन।
हो। ए हामी सबै
नारायण यसरी रामको नाम पार पार्छ राजा भगवान रामले संसारमा आएर के के गर्नुभयो भने त्रेतायुगमा ये बिचमा दशरथ बडा वीर थिए राजा हजुर के महा, तिनको वृद्ध उमेर भयो तर पनि छोरा भएनन् ताहा। तापले पूर्ण भई गुरुसित गई सोधौँ उपाय भनी, हे सर्वज्ञ गुरु कसो गरी होलान् छोरा मलाई भनी। यसरी दशरथ महाराजको सन्तान भएन, वृद्धकालका अवस्था भएर पनि नारायण सन्तान भएनन्।
त्यतिखेर सन्तान भए।
नारायण यसरी सन्तान भएन। तर एउटा यज्ञको कर्म थियो राजा के भयो भने त्रेतायुगमा ऋषि कश्यप र महारानी अदिति महारानीको सन्तान भएन। तप गर्दै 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 गए, भगवान प्रकट हुनुभयो। हे विश्वेश्वरी, हे अदिति महारानी भनेपछि के चाहियो भने हजुर जस्तै पुत्र पाऊँ प्रभु भनेर वरदान मागे। कसले? कश्यप र अदिति महारानीले। अनि भगवानले भन्नुभयो म जस्तो त अब तिमीहरूले पाउन सक्दैनौ, ल भइहाल्यो तपस्या गर्यो, तर म अहिले होइन, अर्को युगमा द्वापर युगमा म राम भएर तिम्रो छोरो भएर आउनेछु भनेर भगवान परमात्मा प्रभुले कश्यप र अदिति महारानीलाई नारायण दिए वरदान।
त्यतिखेर दिए वरदान।
नारायण यसरी भगवानले वरदान दिनुभयो त्रेतायुगमै। अनि त्यही वरदानका प्रभावले गरिकन भगवान यो संसारमा जे दशरथ ऋषि कश्यप दशरथ भएर आउनुभयो। अनि अदिति महारानी कौशल्या भएर आउनुभयो।
हजुर हो नि।
वरदान पुरा गर्न पर्ने भएका हुनाले भगवान प्रभु रामचन्द्र सातौँ अवतारमा उदय भयो।
सातौँ अवतार।
अयोध्याका दरबारमा दशरथ महाराजका दरबारमा जाने जब राजा दशरथका तीनवटा रानी हुनुहुन्थ्यो, को को भने कौशल्या भनी जेठो धनी केकै माइली र सुमित्रा कान्छी रानीका गर्भदेखि भगवान जेठीका गर्भदेखि भगवान रामको उदय भयो। कौशल्याका जो अघिल्लो जन्मको वरदानका प्रभावले गरेर माइली केकैका गर्भदेखि भरतजी जन्मनुभयो। अनि कान्छी सुमित्राका गर्भदेखि त्यो जुम्लिया छोरा जन्मने पनि कारण अर्को त्यो पाँच दुई भाग खाएको हुनाले जुम्लिया छोरा कान्छीका गर्भमा जन्मियो है। लक्ष्मण र शत्रुघ्न जन्मिए। यसरी चार भाइ छोरा एउटै साथ दशरथका दरबारमा चाहिँ जन्म भइसकेपछि नारायण भारी रमाइलो
हजुर
हर हर भारी
होइन। यसरी चार भाइ छोरा एउटै साथ दशरथ महाराजको चाहिँ जन्म दशरथका दरबारमा जन्म भइसकेपछि बडा हर्ष बढाइ भयो। पढ्दै गए पढ्दै गए। भगवान रामको उमेर कति भयो भन्दा 10 वर्षको भयो।
भयो
अनि ऋषि विश्वामित्र आउनुभयो रामलाई माग्न भनेर मागेर लानुभयो। लाने कारण पनि के थियो भने नि, मरी सुबाहु भन्ने दुईटा राक्षसहरू जङ्गलमा बस्थे, ऋषिहरूको तपस्या भङ्ग गर्ने, तिनीहरूलाई मार्नको लागि राम बिना कसैले नसक्ने।
हो हो
ऋषि विश्वामित्र आएर चाहिँ भगवान रामलाई मागेर लानुभयो। मरी सुबाहु र अहिल्या नाम गरेकी बेसिया, यो तिनजनाको मृत्यु भयो।
हो
फेरि अर्को के थियो भने गौतम पत्नी अहिल्या चाहिँ राजा इन्द्रले सत्य डगाएका कारणले गौतमले श्राप दिनुभयो, हे अहिल्या, तिमीले आफ्नो श्रीमान र अर्का श्रीमान छुट्याउन सकिनौ, तिमी शिला भएर पृथ्वी तलमा बस्न परोस् कति वर्ष वर्ष।
हो
जब त राम भगवान आउँछन् यो संसारमा र रामको पाइलो परेपछि तिम्रो श्राप मोक्ष हुन्छ भनेर श्रीमान ऋषि गौतमले आफ्ना श्रीमतीलाई श्राप दिनुभएको अहिल्यालाई। किन दिएको भन्दा गौतम बनेर गएर अहिल्याको सत्य डगाइदिएको इन्द्रले। अनि इन्द्रलाई कति दुर्दशा भयो हेर्नुहोस् न। फेरि इन्द्रलाई पनि श्राप दिए, तेरो शरीरमा हजार योनि होस् हे इन्द्र, त देउताको राजा भएर पनि त्यत्रा अप्सरा हुँदा पनि कसैको श्रीमती राम्रो देखेर मन थाम्न सकिनस्, तेरो जिउमा हजार योनि होस् नारीको भनेर श्राप दिनुभयो। अब बर्बाद परेन, राजाको शरीरमा हजार योनि, सारा अलिअलि सानो सानो होला क्या, सानो सानो कल्पना गर्नु, ठुलो त अटाएन, त्यस्तो जिउभरि भयो, बाहिर निस्किन भएन। इन्द्रलाई साह्रै कष्ट पर्यो। अनि के भयो भने हत्याले लुकनु पर्यो कमलको नालमा कति वर्ष त, ठुलो मान भई कुकर्म गर्ने। यसरी इन्द्र त समुद्रमा गएर कमलको डाँठमा गएर लुके, राजा छैन, बेपत्ता, बाहिर निस्किन भएन है।
अहिलेका नेताहरूलाई चाहिँ किन त्यसरी सराप नलागेको?
यसरी भगवान राम आएर त्यो शिलामा टेकिदिनु भयो। शिला पटक्क फुटेर अहिल्या जाने नमस्कार गरेर फेरि गौतमसँग मिलन त भयो है। गौतमले स्याहार्नु भयो पछि शिलाबाट मोक्ष भएपछि। यसरी राम फेरि रामलाई लिएर जाने ऋषि विश्वामित्रले कहाँ जानुभयो भन्दा जनकपुरमा जानुभयो। यता सीताजी पनि जन्मिसकेको, 9 वर्ष भएको, जनकले शिवधनु ताँदो चढाएर बसेको, जसले टुटो छ उसलाई म दिन्छु भनेर भन्दाखेरि भगवान रामले शिवधनु तोडेर रानी सीतासँग विवाह बन्धनमा बाँधिनु भयो।
भयो
अनि राजा हुने अवसर आएको, सानीमाका बसमा परेर वनवास जानु पर्यो।
हो पर्यो
कता राजा हुने कता वनवास, हेर्नुहोस् न।
अब वनवास जाने
लिएर आफ्ना रानीलाई लक्ष्मण र भाइ लक्ष्मणलाई साथमा लिएर जङ्गलमा जानुभयो। जङ्गलमा सामना गर्दै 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 जाँदा यतातिर लङ्काको रावण आएर आफ्नो काखको सीतालाई नारायण लग्यो।
होइन अरे हरेर त्यतिखेर लाग्यो हरेर।
लङ्कादेखि रावण आयो, उसका बहिनी सुवर्णरेखाको जालमा परेर एउटा मृग मार्न जाउँ भनेको मृगले छल गरेर रावणले सीतालाई हरेर लङ्का पुर्यायो। यसरी सीता खोज्दै खोज्दै भगवान रामचन्द्रको सारा परोजोडे उता जानुभयो, जटायुको मृत्यु भयो। यता किष्किन्धामा गएर बालीलाई मारेर सुग्रीवलाई राज्य दिलाउनु भयो। भगवान रामले गरेको इतिहास। अनि 400 कोसको समुद्रमा पुल बाँध्यो लङ्कामा। इच्छाउनी कति कति इच्छाउनी फौज, बाँदर र भालुका फौज लिएर लङ्का प्रवेश भयो। अनि लङ्कामा गएर पनि ठुल्ठुला वीरहरूको मृत्यु भयो। को को भन्दा रावण, कुम्भकर्ण, इन्द्रजित, मेघ यस्ता यस्ता नाम गरिएका घोर अघोर मुखाका लम्कन्य यस्ता राक्षसै राक्षसको राज्य लङ्कामा। यी राक्षस सबलाई परास्त गर्नुभयो भगवान रामले। पल्ला क्षमा प्रभु रामको नारायण प्रीति सवार भो।
बिस्तारै बिस्तारै।
नारायण यसरी भगवान रामले सातौँ अवतारमा गएर विभिन्न लीलाहरू गर्नुभयो। उनै परमात्मा नरनारायणले अष्टम अवतारमा गएर अनि भगवानले अष्टम अवतारमा गएर के भयो त महाराज, हे स्वामी सुखदेव यो पनि बताइदिनुहोस् न। सुन्न साह्रै इच्छा लाग्यो, नारायण लौन बताइदेऊ। नारायण यसरी परीक्षितले हात जोड्नुभयो, हे गुरुदेव यो अष्टम अवतारमा के के लीला भयो? सातौँ अवतारसम्मको हजुरको मर्जी भयो परमात्मा सन्तुष्ट भयो। आठौँ अवतारमा के के लीला भयो त राजा भएपछि? अनि आठौँ अवतार नारायणको, नारायण कृष्णको अवतार। नारायण यसरी भगवानले यो संसारमा द्वापर युगमा आएर कृष्ण अवतार लिनुभयो। अनि कृष्ण अवतारमा अष्टम अवतारमा भगवानले चाहिँ अष्टम अवतार कृष्ण अवतारमा नारायण अष्टम अवतारमा नारायण भगवान परमात्मा अष्टम अवतारमा आएर विभिन्न लीला गर्नुभयो। के के लीला भयो त परमात्मा बताइ बसोस् भनेर परीक्षितले हात जोडेपछि राजा के के गर्नु भएन अष्टम अवतारमा भगवानले कृष्णले भने कहिले गोपिनीहरूको कोठमा जाने नुहाउने मुखान चोरेर खाने, कहिले ती गोपिनीहरू नुहाउन गएका बेलामा सारी चोला लुकाइदिने, यसरी विभिन्न लीला गर्नुभयो। अरे 16,000 गोपिनीको सारी चोर्नु भयो।